भान्जा भान्जीलाई महाकाली किनारमा लागेको तीजको मेला घुमाउन लगे। एकछिन मेला घुमेर चट्टसँग घर आउँदाखेरि चटपटे खाएको त एकदमै मिठो चटपटे भएको थियो। हेलो गाइज, म कैलाश पुजारा फेरि आइसकेँ एउटा नयाँ मिनी भ्लग लिएर। यो भिडियो धेरै पुरानो तीजको बेला खिचिएको भिडियो हो। त्यो बेला क्लिपहरू हराएर बल्ल तल्ल भेटेर एडिट गर्दैछु। हाम्रो ओडाले तीज विशेषमा तीजको कार्यक्रम राखेका थिए, त्यसैले भान्जा भान्जीलाई लगेर तीजको मेला देखाउन जाँदैछु। मेलामा पुग्न साथ एकछिन महाकाली किनारमा भइरहेको पूजा आजा हेऱ्यौँ। त्यसपछि हामी डान्स हेर्न थाल्यौँ। डान्स हेर्दा हेर्दा एक घन्टा बितेको पत्तै भएन। भान्जा भान्जीहरू पनि एकदमै इन्जोय गरी डान्स हेरिरहेको थिए। हामीहरू 3-4 बजेतिर गयौँ होला, त्यही पनि यति धेरै मान्छेहरू थिए। बिहान पूजा आजा गर्न जानेहरूका लागि खुट्टा हाल्ने ठाउँ थिएन रे। यता शुद्ध पिउने पानीको पनि व्यवस्था गरिएको थियो। हाम्रो ओडाले आयोजना गरे पनि थुप्रै ओडाका मान्छेहरू आएर मस्त रमाइरहेका थिए। त्यसपछि भान्जा भान्जीलाई बोर त लागेन भनेर महाकाली किनार घुमाएर मस्त फोटो सोटो खिचेर लास्टमा टिकटक पनि बनाइदिए। यता आएको पनि धेरै टाइम भइसकेको थियो, त्यही भएर भान्जा भान्जीलाई एउटा एउटा आइसक्रिम किनिदिएर घरतर्फ लागे। मसँग खल्तीमा 50 रुपियाँ थियो। एकदमै भोक लागेर चटपटे खाउँ भन्दै दाइको पसलमा आयो। यहाँ एकदमै मिठो चटपटे पाइन्छ भनेर सुनिराखेका हुन्थे। आज दुधको दुध पानीको पानी हुन्छ। त्यसपछि के थियो, 50 रुपियाँको चटपटे अर्डर गरे अनि दाइ बनाउन थाले। एकैछिनमा हाम्रो चटपटे बनेर रेडी भएर टेबलमा पनि आइसक्यो। हेर्दै यति टेस्टी लागिरहेको थियो अनि मिठो बास्ना पनि आइरहेको थियो। टेबलमा यस्तो मिठो चटपटे आइसकेपछि के थियो, भान्जा भान्जी भकाभक खान थाले। उनीहरूले यसरी मिठो मानेर खाएको देखिसकेपछि म पनि खान थाले। मलाई पनि एकदमै टेस्टी लाग्यो। धेरै कुरा हालेर मस्तसँग मिक्स गरेर बनाएको चटपटे एकदमै मिठो भयो। यदि हजुरहरू पनि यो चटपटे ट्राई गर्न चाहनुहुन्छ भने भुजेला पुलदेखि 150 मिटर तल आएर साइपन्निरको पसलमा गएर खान सक्नुहुन्छ। अमिलो पिरो सबै कुरा पर्फेक्ट हालेर बनाएको यो चटपटे एकदमै टेस्टी लाग्यो। तपाईहरू पनि गएर ट्राई गर्न सक्नुहुन्छ। मलाई त यहाँको चटपटे एकदमै बब्बाल लाग्यो, फेरि पनि अवश्य गएर ट्राई गर्नेछु।